है अब बुढो भइयो, पुराना हिसाब किताब मिलाउनु पर्यो। एउटा भएको छोरो पनि कुलङ्गार जन्मेर केही भनेको मान्दैन, उल्टो काम हराउँछ बरु। कस्तो चाहिँ जन्माइएछ, कस्तो टेन्सन लागेर पो आउनु थाल्यो यो जिन्दगीदेखि पनि। यो साउ हुनु पनि गाह्रो रहेछ हो, छोराछोरीले नपत्याउने अचम्म छ।
सुटो नसुन्नु भएको, एक गिलास पानी ल्याइदिनु हौ।
अहिले त उठ्नै नसक्ने भएको होस्, जा आफू लिएर खा।
ए सुटो प्लिज ल्याइदिनु हौ। ए
होइन, तँलाई पानी ल्याइदिनु पर्ने, एकै झापड लाउँछु र अहिले अनि यो खोज्छ हौ।
झापड हान्न ल्याउँदा पानी पनि ल्याइदिनु त हो एक गिलास यार।
अनि मेरै चाहिँ छोरो कस्तो चाहिँ जन्मेछ त हौ। यो लपसप परेको चाहिँ क्या, अस्तिदेखि निराश निराश देख्छु यसलाई। ए बाउ, तेरो के हो निराश छस्?
सुटोले पनि त अब चाहिँ के हो बुवा, भन्न मिल्दैन, अलि गाह्रो छ।
होइन बाबु, किन भन्नु मिल्दैन, भन्न, साथी सम्झेर मलाई भन् त।
तर भाउजूले धोका दियो नि है अब। सरी है सुटो, अब साथी भन् भन् भन्नुभयो भने।
तेरो रिजल्ट आएको होइन? यहाँ ले त, कस्तो कस्तो ल्याइछस् तैँले? यहाँ ले, यहाँ आइज।
अनि सुटो रिजल्ट चाहिँ आएको हो कि, तर साथीले उसको घरमा चाहिँ उसको परिवारलाई नै छक्क पार्न लगिरहेछ हो। अनि सुटो बाइकको चाबी दिनु न हो, स्कुलमा सानो प्रोग्राम छ, भएपछि आइहाल्छु कि म, टेन्सन नलिनु न।
होइन, तँलाई चाहिँ किन बाइकमा जानु पर्यो? अचम्म।
यसो बाइकमा जाँदा सानो हुन्छ नि त हो।
बाबु, सानो चाहिनेले गाडीमा जाँदा भइगयो नि, 10 रुपियाँ भाडा तिरेर। मोटरसाइकल झन् सस्तो, तेरो इज्जतै घट्छ, कुरो बुझ्दैन।